सबैलाई मेरो नमस्कार। म प्रकाश खतिवडा। मेरो घर चाहिँ सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। म पेसाले पत्रकार हुँ। म अहिले नेपाल पत्रकार महासङ्घको घोषणा गरिएको प्रेस स्वतन्त्रता सेनानी पनि हुँ। मलाई अलिकति म धेरै समय लिन्न, म 5 मिनटभित्र मेरो कन्क्लुजन मैले लेखेर ल्याएको छु। यो लेखेको कन्क्लुजन मैले आज बिहान 27 जना मान्य सदस्यज्यूहरूलाई वाट्सएप मार्फत प्रेषित गरेको छु। त्यसैले धेरै कुरा मैले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा, यो जुन अहिले उहाँले प्रस्तुत गर्नुभएको यो फाइनल प्रतिवेदन हो, यो फाइनल प्रतिवेदन नेपालीमा उल्था गरेर मैले यहाँहरूको हात हातमा उपलब्ध गराएको छु। प्रत्येकलाई अहिले मन्त्रालय यो समितिको तर्फबाट उपलब्ध गराइएको यो प्रतिवेदन मैले उल्था गरेर प्रस्तुत गरेको प्रतिवेदन हो। राज्यले गर्नुपर्ने दायित्व मैले निर्वाह गरेको छु भन्ने मलाई लागेको छ। किनभने हामी कहाँ भाषाको समस्या हुन्छ, त्यसैले समस्यालाई गहिराइसम्म बुझ्नका लागि भाषाले अप्ठ्यारो पार्छ कि भनेर मैले यो भाषा उल्था गरेर जस्ताको तस्तै जुन पेजमा जे छ, जुन ठाउँमा जुन फोटो छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले अहिले उहाँले भन्दा त्यहाँको स्लाइडमा यो फोटो पो तलमाथि पऱ्यो कि भनेर मैले हेरेँ, कहीँ कुनै किसिमको नपारिकन नेपालीमा उल्था गरेर यहाँहरूलाई प्रस्तुत गरेको छु। यो राज्यको दायित्व हो, मैले त्यो दायित्व निर्वाह गरेको छु मलाई जस्तो लाग्छ। किनभने मैले आफूलाई सुरुदेखि महसुस गरेको कुरा के हो भने म आम नागरिक होइन, अगुवा नागरिक हुँ। भोइसलेस अफ the voice भन्ने मान्यतामा पत्रकारिता पेसा अँगालेर म यहाँसम्म आइसकेको छु। त्यस कारणले मैले अब बोल्नुपर्छ भनेर पीडालाई बोध गरिकन पनि मैले एक वर्ष निरन्तर निरन्तर यसको पछाडि अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। यो आयोगले जति अनुसन्धान गरेको छ त्योभन्दा बढी अनुसन्धान मैले गरेको छु। टेक्निकल विषयमा उहाँहरू बढी जानकारी हुनुहुन्छ, तर उहाँले प्रस्तुत गरेको टेक्निकल विषयमा अरू टेक्निकल साथीहरूसँग बसेर त्यसको छलफल गरेको छु र निष्कर्ष निकालेको छु। र मेरो दाबी छ, मेरो निष्कर्ष कसैले पनि गलत हो भनेर साबित गरिदियोस्, आजैका मितिदेखि म मुखमा टेप लाएर घरमा बस्न तयार छु। यो मेरो चुनौती हो। अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम त अहिले उहाँले प्रस्तुत गर्नुभएको विषय मैले सुने, सबै सुने, किनभने मैले त यो कतिचोटि अध्ययन गरेँ, यसको हिसाबै छैन। त्यस कारणले सरस्वती सबै कुन पेजमा के लेखेको छ त्यो पनि कण्ठस्थै छ भन्छु म। त्यस कारणले उहाँलाई म धन्यवाद दिन चाहन्छु, यो समितिलाई धन्यवाद दिन चाहन्छु। यद्यपि उहाँहरू अवैधानिक समिति हो भनेर मैले सुरुदेखि भनेको छु, त्यो म पुष्टि गरिदिन सक्छु। कानुनको यो पनि मैले यहाँ लिएर आएको छु, कानुनमा के उल्लेख गरेको छ त्यो पनि मैले लिएर आएको छु। उहाँहरूले तर पनि जे हो त्यो तथ्यलाई उहाँहरूले सार्वजनिक गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ अलिकति समस्या कहाँनिर छ भन्दाखेरि मैले यहाँ उहाँहरूले भनेको तिनवटा कुरालाई मात्रै नोट गरेँ, धेरै कुरा गरिनँ। उहाँले के भन्नुभयो सुरुमा, यो छुट्टै खालको दुर्घटना हो भने उहाँले भन्नुभयो। यो चाहिँ मैले उहाँको परिचय मलाई जानकारी छैन, मैले ढिलो गरी आएँ। उहाँले के भन्नुभयो भने यो छुट्टै खालको दुर्घटना हो भनेर। हो, नेपालको दुर्घटनाको 109वटा दुर्घटनाको इतिहासमा सौर्य जहाजको दुर्घटना छुट्टै खालको हो, त्यो कुरो उहाँहरूले पहिचान गर्नुभएको छ, त्यसैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो, संयोजकज्यूले ह्युमन फ्याक्टरले यो भएको भनेर भन्नुभयो। मलाई त्यो भनिसकेपछि मैले गरेको इन्भेस्टिगेसन ठिक छ भन्ने ठाउँमा म पनि पुगेको छु। अलिकति उहाँको कुरामा के विमति राख्न मन लाग्यो भने उहाँले के भन्नुभयो भने सेवा प्रदायक संस्थाको कुरा गर्दा तिनवटा कुरा गर्नुभयो, एउटा सौर्य एयरलाइन्स, एउटा एरोड्रोम र एउटा नेभिगेसन। तर क्यानलाई सेवा प्रदायक भनेर उहाँले उल्लेख गर्नु भएन। उहाँलाई समस्या छ त्यो उल्लेख नगर्नुको पछाडि। म त्यो यहाँ वाद विवाद गर्न चाहन्न। क्यानलाई सेवा प्रदायक संस्था उल्लेख नगर्नुको पछाडि उहाँसँग समस्या छ। सेवा प्रदायक संस्थाको अनुमति दिने मान्छे उहाँको आफन्त हो, त्यस कारणले जो समस्या छ त्यो पुष्टि गर्न सकिन्छ, उहाँबाट पनि सोध्न सकिन्छ। त्यस कारणले यो कुरोमा चाहिँ कमसेकम यो सार्वभौम संसदहरूलाई जानकारी गराउँदाखेरि इन्फर्मेसनमा चाहिँ ल्याकिङ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो कुरो उहाँहरूले स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो रेकमेन्डेसन हो, उहाँहरूलाई सुझाव हो। अब रह्यो यो जस्तो अब यहाँ कस्तो हुन्छ भने नि, मैले 5वटा कुरा भनेको थिएँ सुरुदेखि, हजुरहरूलाई 41वटा सन्देश पठाएको छु मैले।
मान्यज्यूहरूलाई एसएमएस आन्दोलन भनेको छु मैले। त्यो मैले 41वटा सन्देश पठाएको छु भिडियोसहित गरेर। त्यो 41वटा सन्देशमा मैले भनेको 5वटा कुरा हो। एउटा, यो फ्लाइट इलिगल हो, प्यासेन्जर इलिगल हुन्, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ। यो लोड सिट हेरौँ त, मेरो 4 वर्षको नातिलाई किन सौर्य एयरलाइन्सको स्टाफ बनाइयो? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, म यहाँ देखाउन सक्छु त्यो कुरोलाई। यो लोड सिट हो सौर्य एयरलाइन्स चाहिँ मैले बनाएको होइन, यो यसमा लेखिएको छ Adhiraj Sharma adult Saurya airlines staff. 27 फागुनमा एउटा कान्तिपुरमा समाचार लेखियो, उमेश आचार्य भन्ने एयरलाइन्स कम्पनीका चाहिँ त्यहाँका कुन पदमा हुनुहुन्छ उहाँले दिएको प्रतिक्रिया के भनियो भने एडल्ट्समा मास्टर लेख्नु पर्ने ठाउँमा एडल्ट्स लेखिएछ, त्यो कुनै ठुलो कमजोरी होइन भनेर भन्नु कान्तिपुरमा त्यो आएको छ कि। तर मास्टर लेख्ने ठाउँ मास्टर कहाँ लेखिन्छ? नामको अगाडि लेखिन्छ कि बिचमा लेखिन्छ? मान्छेलाई कति बेकुफ बनाउन खोजेको। एडल्ट कहाँ लेखिएको छ? मास्टर्स लेख्ने कुरा अगाडि मास्टर्स प्रकार खतिवडा होला, मिस फलानु होला, म्याडम फलानु होला नि, तर एडल्ट कहाँ लेखिएको छ? यो भनेको के हो? यसरी मान्छेलाई झुक्याउन पाइन्छ? यो लोड सिट तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा मेरो छोरो, मेरो नातिलाई कर्मचारी बनाइएको छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर मैले सूचनाको हक प्रयोग गरेर ऊर्जा मन्त्रालयबाट प्राप्त गरेको यो तपाईँको चाहिँ मसँग छ। हेर्नुहोस्, यहाँ म तपाईँलाई देखाउन सक्छु। उनी घटनाको दिनसम्म ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, तर उनलाई किन कर्मचारी बनाइयो? यो किन कर्मचारी बनाइयो भन्ने कुराको प्रमाण मसँग छ। मलाई सौर्य एयरलाइन्सको अध्यक्षले फोनमा के भन्नुभयो भने तपाईँको छोरीलाई बिमा सुरक्षित गर्दिन, सिङ्गापुर पठाएर मान्छे लगेर तपाईँको बिमा सुरक्षित गरिदिएको छ भन्नु। सुरु सुरुमा त मलाई के लाग्यो भने उहाँहरू कति दयालु हुनुहुँदो रहेछ, हाम्रो लागि यति सोचिदिनु भयो। तर पछि थाहा पाएँ त्यो बिमा कम्पनीले लिगल फ्लाइटलाई मात्रै चाहिँ भ्यालिड मान्दो रहेछ, लिगल फ्लाइट हुनलाई कर्मचारी देखाउनु पर्ने रहेछ, अनि कर्मचारी देखाउनु त मेरो छोरीलाई पनि कर्मचारी बनाउनु पर्यो, मेरो नातिलाई पनि कर्मचारी बनाउनु पर्यो। यो आर्थिक स्वार्थसँग, व्यापारिक स्वार्थसँग जोडेर अनि मेरो डिग्निटीमाथि खेल्ने प्रयास भएको छ। मेरी छोरीलाई भ्रष्टीकरण गर्ने प्रयत्न भएको छ। ऊर्जा मन्त्रालयमा कार्यरत मेरी छोरी कसरी सौर्य एयरलाइन्सको स्टाफ भई? अनि अब रहेको कुरा के भने मैले भने यो फ्लाइट इलिगल छ, प्यासेन्जर इलिगल छन्, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ, आयोग इलिगल छ। तपाईँ त्यहाँ यो आयोग सम्बन्धी व्यवस्था हेर्नुहोस्। नेपाललाई नियमन गर्ने, यो एभिएसन सेक्टरलाई नियमन गर्ने जम्मा मुख्य चारवटा कानुन, एउटा एभिएसन एक्ट 2015, गैरसैनिक हवाई नियमावली 2052, अनि नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र गैरसैनिक हवाई उडान जाँच नियमावली 2071। गैरसैनिक हवाई उडान जाँच नियमावली 2071 के भन्छ आयोग सम्बन्धी व्यवस्थामा भन्दा 15 वर्ष एयर ट्राफिक कन्ट्रोलरको रूपमा काम गरेको व्यक्ति मात्रै चाहिँ आयोगको सदस्य हुन पाउने भन्ने व्यवस्था छ। यहाँ म तपाईँहरूलाई त्यो कानुन मसँग छ, म तपाईँलाई देखाउँछु। यो आयोग सम्बन्धी व्यवस्था हो, यो कानुनमा लेखेको छ। अनि 11 वर्ष समथिङ महिना भएको मुकेश डङ्गोल कसरी यो आयोगको सदस्य सचिव हुन योग्य हुनुभयो? उहाँको त 4 वर्ष त आयोगको त यसै पनि छ नि। यही बुँदाले के भन्छ? यो बुँदाले के भन्छ भने यो सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको व्यक्ति न आयोगको संयोजक वा सदस्य हुन योग्य हुने छैनन् भनेपछि संयोजक र उहाँको सालो प्रभावकाल मल्लिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि होइन? त्यसैले यो आयोग इलिगल छ। त्यसपछि यो प्रतिवेदन नियोजित छ भनेको छु मैले। यहाँ अहिले को पाइलटको बुवाई हुनुहुन्छ, मैले लिएर आएको, उहाँलाई थाहा थिएन, मैले खबर गरेर ल्याएको। ओम कटवाल यहीँ हुनुहुन्छ, उहाँलाई नसोधिएको विषय यो प्रतिवेदनमा आएको छ, उहाँले नबोलेको कुरो यो प्रतिवेदन आएको छ। अन्तर्वार्ता शीर्षक हेर्नु हो भने तपाईँ यहाँ अन्तर्वार्ता शीर्षक भन्ने छ, यहाँ अन्तर्वार्तामा के भनिएको छ भने हामीले को कोसँग अन्तर्वार्ता लियौँ भन्ने उल्लेख गरेको छ। पाइलटसँग लिएको, को पाइलटसँग, लोडरहरूसँग, सबैसँग होइन, पिआईसँग पनि लिएको, एफओसँग पनि लिएको, उसका नातेदारसँग पनि लिएको, सारासँग लिएको। तर म 3 सन्तति गुमाएको अभिभावकसँग चाहिँ उहाँले सम्पर्क पनि गर्न चाहनु भएन। मेरो पीडा त्यहाँबाट सुरु भएको छ। पीडितलाई नि पीडितको कुरा सुनियो भने पनि न्याय पाएको अनुभूति हुन्छ सर। म पीडितले आज तपाईँले मेरो राम्ररी कुरा सुनिदिनु भयो भने मलाई न्याय चाहिँदैन, आज पीडाको अनुभूति कम हुन्छ। तर उहाँहरूले मसँग सम्पर्क गर्नु चाहनु भएन, मलाई मान्छे ठान्नु भएन। म 3 जना सन्तति गुमाएको, सबभन्दा बढी क्षति बेहोरेको मान्छे हुँ। आज मेरो हालत के हुन्थ्यो? म एउटा चाहिँ अनुसन्धानकर्ता भएकोले मैले आफूलाई अनुसन्धानमा केन्द्रित भएर म डिप्रेसनमा जानबाट मलाई आफूलाई जोगाएँ। यो मानवीय कुरालाई यहाँहरूले मनन गरिदिने कि नगर्ने? उहाँहरूले मसँग सम्पर्क गर्न सक्नु भएन। तर पाइलट जीवित छन्, पाइलटले गरेको अन्तर्वार्ताको 5 लाइन पनि छैन। को पाइलटको अन्तर्वार्ता भनेर उनका सहकर्मीले बोलेको, उनको बाबुआमाले बोलेको, उनलाई तनाव थियो, ऋण लिएको थियो, अनि त्यसपछिबाट चाहिँ पास दुईपल्ट गरेको, अनि त्यसो गरेको भनेर आज उहाँले बिर्सिँदै गरेको पीडालाई फेरि स्मरण भएको छ। यो 4-5 दिनदेखि उहाँ डिप्रेसनमा जान थाल्नु भएको छ। कान्तिपुरले समाचार लेखिदियो, हेर्नुहोस् कस्तो तपाईँलाई यहाँ कत्रो नियोजित तरिकाले चाहिँ हेर्नुहोस्, मिडिया ट्रायल गर्न कान्तिपुरले एउटा समाचार लेख्यो, चरम आर्थिक भार बोकेर उडिरहेका थिए को पाइलट भनेर। यो किन गरेको भन्दाखेरि यसको कारण छ। सामान्यतया प्रारम्भिक प्रतिवेदनको निष्कर्ष र फाइनल प्रतिवेदनको निष्कर्षमा त्यति तात्विक फरक हुँदैन। मैले पनि 8-10 वटा प्रतिवेदन पढाएको छु, तर यहाँ त प्रारम्भिक प्रतिवेदनको निष्कर्ष भन्छ वेट र ब्यालेन्सले गर्दाखेरि भयो, अनि फाइनल प्रतिवेदनले ह्युमन फ्याक्टर भन्छ। यति ठुलो निष्कर्षमा फरक कहीँ पनि हुँदैन। अनि यो फरक त पार्नु पर्यो, कसरी फरक पार्ने भनेपछि त्यतिखेर सबै कुराले जोगाउनलाई वेट एन्ड ब्यालेन्सलाई ध्यान दिइयो। किनभने म जतिको ज्याद्रो पत्रकार यसरी उत्खनन गर्ने हुन्छ भन्ने त उहाँले सोचेकै थिएन। अहिलेसम्म 108वटा दुर्घटनामा त्यस्तो भएको पनि थिएन। अनि अब अहिले लगेर चाहिँ सम्पूर्ण भार भनेको को पाइलटमा दिएको छ। त्यसको मिडिया ट्रायल भनेको यो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब मैले भनेको कुरा मैले अब यो सकेँ, अनि म बुदामा जान्छु। मैले भनेको कुरा के हो भने फ्लाइट इलिगल हो, प्यासेन्जर इलिगल हुन्, हरकत इलिगल छ, मैले देखाएँ, आयोग इलिगल छ, प्रतिवेदन नियोजित छ। यही कुरा यहाँहरूलाई मैले सुरुदेखि सेयर गरेको हुँ। यो प्रतिवेदनले त्यसलाई इस्ट्याब्लिस गरिदिएको छ, उहाँहरूलाई धन्यवाद। तर यो प्रतिवेदनमा मेरा केही रिजर्भेसनहरू छन्, असहमतिहरू छन्। म यहाँहरूलाई त्यो असहमति पढेर सुनाउँछु, धेरै समय लाग्दैन, एक पेजको छ, सबैलाई मैले पठाएको छु, तैपनि यहाँ पढ्दा सान्दर्भिक हुन्छ भन्ने मलाई लागेको। एउटा कुरा मैले बिर्सेँ, हेर्नुहोस् है, यो पाइलटको विषयमा यहाँ लेखिएको छ नि, पाइलटको बारेमा लेखिएको छ, को पाइलटको बारेमा लेखिएको छ, सबै कुरा लेखिएको छ। तर पाइलट आफै बोर्डको मेम्बर, सौर्य एयरलाइन्सको बोर्ड मेम्बर हुन् भनेर लेखिएको छैन। किन? यो त कस्तो भयो भने हामीले आफूले सवारी साधन किन्यौँ अनि ड्राइभर किन राख्ने, आफै चलाउँछु भन्ने जस्तो पाइन्छ। तपाईँहरू वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ, सौर्य एयरलाइन्सको वेबसाइटमा उहाँ तपाईँको अपरेसन प्रमुख हो, बोर्ड मेम्बरको रूपमा पाइलट। त्यो कुरा यो प्रतिवेदनमा छैन। यो कुरो प्रतिवेदनमा यो NX 13ले रोकेको छ। यो बडो NX 13को कुरा, NX 13को विषय पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो मोबाइलमा मैले त्यो ल्याएको छु, म गर्छु। अब म पढ्छु यो कुरा। मेरो निष्कर्ष के हो भने यो जाँच पर उपर अब अर्को जाँच हुनुपर्छ, त्यो कानुनमा व्यवस्था छ। सौर्य जहाज दुर्घटनाको पुनः जाँच किन, न्यायिक जाँच आयोग किन आवश्यक छ? एक, मैले दुईटा फ्याक्टर लेखेको छु। मैले सौर्य जहाज दुर्घटना जाँच प्रतिवेदनमा निम्न अनुसारको तथ्यगत फरक पर्ने अवस्था देखिएकोले सौर्य जहाज दुर्घटना पुनः जाँच हुनुपर्छ, यसका लागि न्यायिक जाँच आयोग आवश्यक छ। एक, फेरि उडानका विषयमा प्रतिवेदनमा उल्लेख भए पनि होइन, फेरि उडानकामा प्रतिवेदनकोमा उल्लेख भएको तर 34 दिनदेखि ग्राउन्डेड मर्मत गर्न लगिएको गैर व्यावसायिक फेरि उडानमा व्यावसायिक उडान सरह यात्रु बोकेर गैर कानुनी उडान किन गरियो प्रतिवेदनमा स्पष्ट छैन। उहाँहरूले भनेको सबै सुनियो फेरि उडानको बारेमा, तर त्यो छैन। प्रतिवेदनमा फेरि उडानमा कम चालक दलका सदस्यसहित मर्मतसँग सम्बन्धित प्राविधिक बोक्न सकिने उल्लेख भएको तर बालकसहित मर्मतसँग असम्बन्धित गैर कानुनी यात्री किन बोकियो स्पष्ट गरिएको छैन। 4 वर्षे बालक र ऊर्जा मन्त्रालयमा कार्यरत कर्मचारीलाई एयरलाइन्स कम्पनीको कर्मचारी बनाउने एयरलाइन्स कम्पनीको गैर कानुनी हरकतको विषयमा प्रतिवेदनमा उल्लेख गरिएको छैन। प्रतिवेदनले काठमाडौँमा बिग्रिएको जहाज पोखरामा मर्मत गर्न लानुको औचित्य पुष्टि गर्न सकेको छैन। यसमा उठेको प्रश्न के हो भने म प्रश्न गर्छु, जबरजस्ती क्यानको डिजीले एयरलाइन्स कम्पनीका चाहिँ मान्छेहरूले मलाई भनेका छन्, अफ the record नभनिदिनुहोस् है, हामीलाई अप्ठ्यारो पर्छ भनेर। जबरजस्ती लाँदैनस् भने कारवाही गर्छु भनेको छ, लाँदैनस् यो पोखरा लाँदैनस्, यो मर्मत गर्ने भने कारवाही गर्छु भनेको छ। त्यो कुरो पूर्व पर्यटन मन्त्री प्रेम आलेले संसदमा पनि उठाउनु भएको छ, त्यसको भिडियो रेकर्ड मसँग छ। 5 हैन, सुरुदेखि नै क्यानको दबावमा जहाज पोखरामा लगिएको भन्ने प्रश्न उठेको, तर यस विषयमा अनुसन्धान मौन रहेको। 6, प्रतिवेदनमा एयरलाइन्स कम्पनी र नियामक निकायले कानुन, कार्यविधि, सञ्चालन म्यानुअल, ग्राउन्ड ह्यान्डलिङ म्यानुअल, उहाँहरूले अहिले बोलेकै कुरा हो यो, मैले भनिरहनु पर्दैन, ग्राउन्ड ह्यान्डलिङ म्यानुअल पालना नगरेको विषय उल्लेख भएको, तर कानुनको पालना मात्रै भएको भए 18 जनाको ज्यान जाने थिएन भन्ने तथ्यलाई उजागर गर्न नसकेको। 7, प्रतिवेदनको 29 बुँदे निष्कर्षले, उहाँले अघि प्रस्तुत गर्नुभएको 29 बुँदे निष्कर्ष एउटा सम्भावित दुर्घटना र 4वटा मुख्य कारकहरू भनेर लेखेको छ प्रतिवेदनमा, होइन। प्रतिवेदनले 29 बुँदे निष्कर्षले जानाजान गरिएको मानवीय त्रुटिले दुर्घटना भएको निष्कर्ष प्रस्तुत गरेको, तर मुख्य मानवीय कारक को हो भन्ने स्पष्ट नगरेको। यो फेरि उहाँहरूलाई मेन्डेट छैन, यो कानुनमा पनि छ, दोषी को हो भन्ने मेन्डेटै छैन, निष्कर्ष निकाल्ने मेन्डेट छ। तपाईँको गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 20 ले के भन्छ भने त्यो दोषी पत्ता लगाइरहनु पर्दैन भन्ने लेखेको छ। 8, एक वर्ष लगाएर तयार गरेको आयोगको प्रतिवेदनले विश्वमा 99% सुरक्षित हवाई यात्रा नेपालमा किन असुरक्षित छ, किन बारम्बार दुर्घटना भइरहन्छ भन्ने तथ्य उजागर गर्न नसकेको। राज्य कोषको लाखौँको खर्च गरेर अनुसन्धान गरेको आयोगले बारम्बारको दुर्घटनालाई रोक्न के उपाय गर्न सकिन्छ भन्ने विषयमा प्रतिवेदनमा सिफारिस गर्न नसकेको। रेकमेन्डेसन त 41वटा गर्नुभएको छ, तर यो विषयमा चाहिँ एउटा पनि रेकमेन्डेसन छैन, यहाँहरू अध्ययन गर्न सक्नुहुन्छ। 9, आयोगले तयार पारेको प्रतिवेदनको प्रस्तावनामा जाँच अनुसन्धान भविष्यमा अर्को दुर्घटना नहोस् भन्नका लागि गरिएको भनिएको, तर विमानस्थल, विमान कम्पनीहरू, नियामक निकायमा रहेका समस्या र व्यतिथिहरूलाई उजागर गरी आन्तरिक हवाई सुरक्षा सुदृढ गर्न आवश्यक सुझाव दिन नसकेको छ। यसमा एउटा कुरा चाहिँ म भन्छु, सौर्य एयरलाइन्स जुन बेलामा अनुमति लियो नि त्यहीँदेखि समस्या छ। जुन चाहिँ उहाँहरूले भन्नुभयो सौर्य एयरलाइन्सलाई जुन 13 21 बुँदे कि कति बुँदे भन्नुभयो अघि होइन, त्यो अनुसारको रेकमेन्डेसनको कुरा गर्नुभयो, तर सौर्य एयरलाइन्सले त्यो पालना नगरेको कारणले सौर्य एयरलाइन्सलाई बिचैमा निलम्बन गरिएको कुरा यही प्रतिवेदनमा लेख्नु भएको छ। एक निलम्बन गरेको कुरा यही प्रतिवेदनमा लेख्नु भएको छ, त्यो पनि म देखाउन सक्छु। त्यसैले त्यो विषयमा यो उल्लेख नगरेको यहाँ पाइएको छ, होइन। अब रहेको कुरा के भने किन चाहिँ तपाईँको न्यायिक जाँच गर्नु आवश्यक छ भन्न खोजेको कुरा मैले चारवटा बुँदामा लेखेको छु। सौर्य जहाज यति ठुलो मानवीय लापरवाही र गम्भीर त्रुटिले दुर्घटना भएको, उहाँले जानाजानलाई विभिन्न ठाउँमा प्रयोग गर्न सकिन्छ। कहीँ पाइलटले अन्जानमा गरेको छ, कहीँ एयरलाइन्स कम्पनीले जानाजान गरेको छ, कहीँ पाइलटले जानाजान गरेको छ, कहीँ एयरलाइन्स कम्पनीले अन्जानमा पनि गरेको छ, त्यस्तो पनि भएको छ। तर समग्रमा हेर्दाखेरि यो जानाजान घटना भएको भन्ने देखिन्छ। त्यसैले सौर्य जहाज यति ठुलो मानवीय लापरवाही र गम्भीर त्रुटिले दुर्घटना भएको पुष्टि हुँदा पनि कुन कानुन अनुसार कारवाही हुने अन्यल रहेकोले न्याय निरूपण कसरी गर्ने भन्ने सम्बोधन गर्न पनि न्यायिक जाँच आवश्यक छ। कहीँ पनि छैन कानुनमा। सवारी दुर्घटना छ, हवाई दुर्घटना सम्बन्धी केही लेखेको छैन नेपालको कानुनमा। सवारी दुर्घटनामा ड्राइभरहरू अहिले जन्म कैद पर्न थालिसके, तर हवाई दुर्घटनामा कहीँ केही छैन। त्यसो हो भने न्यायिक जाँच आयोग नगरिकन त्यो कानुन निरूपण पनि हुन नसक्ने भयो। त्यसकारणले न्यायिक जाँच आयोग गठन हुनुपर्छ। प्रतिबन्धनले दुर्घटनाको कारण मानवीय त्रुटि हो भन्ने किटानीका साथ निष्कर्ष प्रस्तुत गरेको, तर प्रतिवेदनलाई अदालती प्रमाणको रूपमा प्रस्तुत गर्न नपाइने भन्ने उल्लेख गरेकोले पीडितको न्याय एवं तथ्य, प्रमाण र घटनाको वास्तविकतालाई सुनिश्चित गर्न पनि न्यायको जाँच आवश्यक छ। के भन्छ भने यत्रो प्रतिवेदनले 29 बुँदे निष्कर्ष निकालेर ह्युमन फ्याक्टर भन्छ, तर यसलाई चाहिँ अदालती प्रमाण बनाउन पाइँदैन भनेर यहीँ लेखेको छ। अनि अब यसको निरूपण अब कहाँ जाने त हामीले खोज्नलाई? त्यस कारणले पनि न्यायिक जाँच आवश्यक छ, होइन। त्यसपछि रतिशचन्द्र लाल नेतृत्वको सरकारी जाँच आयोग कानुनले तोकिएको योग्यता नपुगेका व्यक्तिलाई राखेर आयोग गठन गरिएको र आयोगको मुख्य दोषीलाई उन्मुक्ति दिने आशयको नियोजित प्रतिवेदन तयार गरेको भन्ने प्रश्न उठेको र आयोगको जाँच अनुसन्धानको प्रक्रिया निष्कर्ष एवं विश्वसनीयता उप थप जाँच अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेकोले न्यायिक जाँच आयोग छ। उहाँहरूको तथ्यहरू कतिपय ठिक छ, तर अझै त्यसलाई चाहिँ जाँच त गर्नुपर्ने आवश्यकता भएको हुनाले यो न्यायिक जाँचै गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो। अर्को, पीडितको न्याय र क्षतिपूर्तिको विषयमा आयोगको प्रतिवेदन मौन रहेको, न्याय र क्षतिपूर्तिको सुनिश्चित गर्न पनि जाँच आयोग आवश्यक छ। अत तथ्य र प्रमाणले सौर्य जहाज दुर्घटना मात्रै होइन भन्ने पुष्टि भएकोले आएको सुरक्षा अनुसन्धानले मात्रै तथ्यमा पुग्न नसकेको अवस्थालाई यो सुरक्षा अनुसन्धान भनेको किनभने म एनएक्स 13 को 1 मिनटमा व्याख्या मात्रै गर्छु, म अन्यथा लिन्न। एनएक्स 13 भनेको कस्तो रहेछ भने हजुरलाई मन्त्रीज्यूले एनएक्स 13 भन्नुभयो, मलाई त्यो जिज्ञासा लागेर मैले अध्ययन गर्न थालेँ एनएक्स 13 भनेको। अनि एनएक्स 13 भनेको चाहिँ के रहेछ भने एक्सिडेन्ट एन्ड इन्सिडेन्ट भन्छ, दुर्घटना र घटनाको छानबिन गर्ने प्रतिवेदन त्यो कानुन हो एनएक्स 13। अब त्यो एनएक्स 13मा चाहिँ हजुरलाई चाहिँ के रहेछ भने अनुसन्धान दुई खालको हुँदो रहेछ। एउटा सुरक्षा अनुसन्धान जो उहाँहरूले गर्नुभयो, सुरक्षा अनुसन्धानको उद्देश्य चाहिँ के रहेछ भने भविष्यमा अर्को दुर्घटना हुन नदिने भन्ने रहेछ। अर्को अपराध अनुसन्धान, यो पहिला थिएन यो अपराध अनुसन्धानको कुरो, तर पछि कसरी यो अवधारणा विकसित भयो भने जब हाइज्याक भएर प्लेनहरू दुर्घटना हुन थाले नि, बम ब्लास्टिङबाट हुन थाले, त्यसपछि मानवीय कमजोरीबाट हुन थालेपछि यो अपराध अनुसन्धानतर्फबाट पनि केन्द्रित भयो, होइन। त्यस कारणले यो सुरक्षा अनुसन्धान र अपराध अनुसन्धान दुई खालको अनुसन्धान हुन्छ भनेको हुनाले अब हामीले गर्न सक्ने कुरा के हो भने आइकाओको त्यो एनएक्स 13 को 5.4 को प्याराग्राफलाई मध्यनजर गर्दै, होइन, र गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 ले पुनः जाँच गर्नुपर्छ भन्ने छ। यस्तो अवस्थामा पुनः जाँच गर्न सकिनेछ भनेर यहाँ लेखेको छ। मैले त्यो कानुन पनि यहाँ छ, हेर्नुहोस्, यो पुनः जाँच गर्न सकिनेछ भनेर म यो कानुन पढाएर सुनाउँछु यहाँहरूलाई। दुर्घटना जाँचको कार्य औपचारिक रूपमा समाप्त भइसकेपछि सो दुर्घटना सम्बन्धी नयाँ र महत्त्वपूर्ण प्रमाण उपलब्ध भई सो प्रमाणबाट दुर्घटना जाँच प्रतिवेदनमा तथ्यगत फरक पर्न गएमा, मैले तथ्य फरक पारेर देखाइसकेँ, फरक पर्ने अवस्था देखिएमा नेपाल सरकारले यस्तो दुर्घटनाको यस नियमावली बमोजिम पुनः जाँच गराउन सक्नेछ। यहाँ न्यायिक भनेको छैन, तर मैले न्यायिक किन भने भन्दा न्यायिक प्रश्न पनि निरूपण गर्नुपर्ने अवस्था छ, कानुन नभएको विषयलाई पनि निरूपण गर्नुपर्ने अवस्था छ। त्यस कारणले न्यायिक जाँच आयोगै गठन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब म एनएक्स 13 को यो अङ्ग्रेजी भर्सन उसले लेखेको एक प्याराग्राफ
त्यो पढ्नु परेन, त्यो मान्यजीहरूलाई अलरेडी उपलब्ध छ। अब यहाँले आफ्नो कुरा राख्नुभयो। अब मलाई लाग्छ यो हामीले यसलाई निष्कर्षमा पुगाउनु पर्ने।
धन्यवाद। म यो कुरोलाई सहज स्वीकार गर्दै मेरो कुरा सुनिदिनु भएकोमा र पीडितले म आज राम्ररी सुत्छु जस्तो मलाई लाग्छ।
ल, यहाँले जुन कुरा राख्नुभयो,
म धेरै दिन सुतेको छुइनँ, अझ प्रतिवेदन आएदेखि त म सुतेको छुइनँ। आज मेरो राम्ररी सुनियो, मैले सुनाउन चाहेको कुरा सबै सुनाउन पनि पाएँ, त्यसका लागि यहाँहरूलाई धन्यवाद। र मेरो कुरा के हो भने म क्षतिपूर्तिको पक्षमा छैन, क्षतिपूर्ति मेरो अधिकार हो, म लडेर लिन्छु, मलाई न्याय चाहिएको छ।
धन्यवाद।